ओके, हेलो एभ्रिवान, आज चाहिँ हामी युनिट 5 डिजाइन अफ एक्सपेरिमेन्ट, योभन्दा अगाडि मैले एलएसडी को बारेमा लिएर आएको छु video, so link in description रहेको छ, हेर्न नभुल्नु होला र हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है त। सो आज क्वेसन नम्बर 1 मात्रै मैले लिएर आएको छु, जुनमा चाहिँ हामीले च्याप्टर 5 मै रहेर बेसिसमा रहेर जुन चाहिँ नन मिडियन टेस्ट हुने छ हैन, त्यो हामीले त्यहाँबाट गर्नुपर्ने हुन्छ है त। सो हजुरहरूलाई यहाँ भनेको चाहिँ के दिएको हुन्छ भन्दाखेरि हजुरहरूलाई ABCD जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरू flower, flat, curled, pink, red है त, जुनमा ABCD भनेर हामीले यसलाई नम्बर्सहरूलाई लेट गर्न सकिन्छ। हजुरहरूको यहाँ दुईटा प्रब्लम टु टेस्टमा लेख्नुपर्ने हुन्छ, एउटा भनेको नल हाइपोथेसिस र अर्को भनेको अल्टरनेटिभ हाइपोथेसिस। नल हाइपोथेसिस भनेको एस not रहेको छ, जुनमा चाहिँ there is no effect in controlling of the disease भन्न सकिन्छ भने अर्कोमा चाहिँ इफेक्ट छ भनेर भन्नुपर्छ है त। र यसको चाहिँ टेस्ट स्ट्याटिस्टिक्समा हेर्नु पर्दाखेरि चाहिँ योमा चाहिँ 2 into 2 को टेबल रहेको छ अथवा हामीले 2 by 2 को टेबल भन्न सकिन्छ र मात्रै हामीले लेस देन 5 रहेको छ। सो हजुरहरूले यहाँ चाहिँ एक्सको होल स्क्वायर क्यालकुलेटेड भ्यालु निकाल्नुपर्ने हुन्छ, जुन फर्मुला रहेको छ n into AD minus BC minus n by 2 को होलको स्क्वायर है, divided by A plus B C plus D A plus C फेरि हजुरहरूको बी प्लस डी रहनेछ है। अब त्यसपछि हजुरहरूले एउटा टेबल बनाउनु पर्ने हुन्छ क्यालकुलेसनमा, जसलाई एनोभा टेबल पनि भन्न चाहिँ सकिन्थ्यो तर अहिले भन्न मिल्दैन है त। सो यसमा चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ हजुरहरूले, जुनमा चाहिँ हजुरहरूले फ्लावर है त, फ्लावरको कलरमा चाहिँ अनि फ्ल्याट कर्ल छ है, त्यसको टोटल निकाल्नुपर्ने हुन्छ। त्यो टोटल निकाल्नुको लागि चाहिँ हजुरहरूलाई मैले भनिसकेको छु ABCD हामीले बनाउनु पर्ने हुन्छ र ए र बी प्लस गरेर हजुरहरूले पिङ्कको टोटल निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ 32 रहनेछ र रेडको टोटल चाहिँ सी र डी प्लस गरेर 21 निकाल्नुपर्ने हुन्छ है त। त्यसै गरी हामीले ए र सीको पनि निकाल्नुपर्ने हुन्छ, ए प्लस सी निकाल्नुपर्ने हुन्छ, अर्को भनेको बी प्लस डी निकाल्नुपर्ने हुन्छ, 30 प्लस 12 भनेको 42। अब यो सबैको दुईटाको यो जस्तै टोटल जोड्दाखेरि चाहिँ हाम्रो 53 आउनुपर्ने हुन्छ, जुन चाहिँ A plus B plus C plus D हुन्छ, त्यसलाई चाहिँ एन भनिन्छ है त। अब हामीलाई फर्मुलामा चाहिएको भनेको त्यही हो, हामीलाई एउटा चाहिएको छ N AD minus BC N by minus N by 2 को होल स्क्वायर है त। त्यो हामीले लिनेछौँ 53 जुन हाम्रो रहेको छ टेबलबाट हामीले लिएको छौँ, जुनमा 2 into 12 minus 30 into 9 भन्न सकिन्छ, माइनस 53 बाई 2 है त। त्यसरी whole square 32 into 21 into 11 into 42 हुनेछ, जुन सबै यो 11 into 42 31 32 र 21 यसरी आएको छ। त्यसपछि क्यालकुलेसन गर्नु होला, सिम्पल क्यालकुलेसन रहेको छ। त्यसपछि हजुरहरूले त्यो क्रिटिकल भ्यालु निकाल्नु होला है। क्रिटिकल भ्यालु मतलब जुन चाहिँ टेबलबाट हेरिन्छ, अब टेबुलेटेड भ्यालु भन्दा पनि भयो, त्यो चाहिँ 3.841 रहेको छ। र त्यसपछि चाहिँ हजुरहरूले के गर्नु होला भन्दाखेरि डिसिजन लिनु होला है त। जहिले पनि क्यालकुलेटेड भ्यालु त टेबुलेटेड भ्यालुभन्दा बेसी आयो भने जहिले पनि मैले भन्दै गएको छु एलएसडीमा होस् चाहे सिआरडीमा होस् आरबिडीमा होस् त्यो रिजेक्ट हुन जान्छ है त। त्यसपछि कन्क्लुजनमा there is no effect in controlling the disease भन्न सकिन्छ। अब नेक्स्ट क्वेसन त्यही कम्प्लिट गर्नुपर्ने हुन्छ एउटा एनोभा टेबललाई है त। गिभन एनोभा टेबललाई चाहिँ कम्प्लिट कसरी गर्नुहुन्छ त्यो चाहिँ हजुरहरूले हेर्नु है त। What design was employed भनेको छ। अब यो हेर्नु होला, योमा चाहिँ हामीलाई के के दिएको छ एलएसडीमा, अब एलएसडीमा सिआरडी अनि हाम्रो अर्को छ आरबिडी। आरबिडीमा के हुन्छ भन्दाखेरि हजुरहरूको ब्लक र ट्रिटमेन्ट हुन जान्छ र सिआरडीमा भनेको सिम्पल हजुरको ट्रिटमेन्ट मात्रै हुन्छ। तर यहाँ क्वेसनमा दिएको छ row column treatment error total भनेपछि यो कुन डिजाइन चाहिँ इम्प्लोइड गरेको भन्दाखेरि यो भनेको LSD Latin square design employed गरेको हो भनेर बुझ्न सकिन्छ है त। फर्स्ट क्वेसन यो भइहाल्यो। सेकेन्ड क्वेसनमा भनेको छ how many treatment were compared भनेको छ। अब हजुरहरूले यो ट्रिटमेन्ट कम्पेयर गर्नको लागि चाहिँ के गर्नु होला भन्दाखेरि कलम भर्नुपर्ने हुन्छ, जुन चाहिँ डिग्री अफ फ्रिडमबाट कलमको फर्मुला लाउनु होला, एम माइनस वान रहेको छ हैन। अब त्यसपछि अर्को भनेको के रहेको छ, रोको पनि एम माइनस वानै हो, भरिहालिन्छ हैन। Mean sum of the square भनेको के भयो, जुन sum of the square divide by degree of freedom गर्दाखेरि अब डिग्री अफ फ्रिडम कसरी निकाल्ने हुन्छ, कलम भनेको यहाँ हेर्नु है त, डिग्री फर ट्रिटमेन्टको लागि सुरुमा निकालौँ, एम माइनस वान भनेको 3 हुन्छ, भनेपछि 4 थियो हाम्रो एम है, एम भनेको 4 थियो भन्ने बुझिन्छ। र त्यसपछि ट्रिटमेन्ट चाहिँ 4 थियो भन्ने बुझिन्छ compared. So DF for columns है त, कलम्सको लागि चाहिँ एम माइनस वान 3 नै हुन्छ। भनेपछि एउटा हजुरहरूको टेबल एनोभा टेबल बनिसकेपछि हजुरहरूको जुन एम रहेको छ त्यो चाहिँ 4 भयो भन्ने बुझ्नु पर्यो है, चारटा।
अब त्यसपछि हजुरहरूको के हुन्छ भन्दाखेरि 4 भइसकेपछि हाम्रो यहाँ अर्को भनेको टोटल नम्बर अफ अब्जर्भेसन निकाल्नुपर्ने हुन्छ, त्यो भनेको एमको स्क्वायर 16 रहेको छ। अब त्यसपछि हजुरहरूले डी फर टोटल, टोटलको लागि चाहिँ के निकाल्नुपर्ने हुन्छ हामीले M minus one M minus two रहनेछ, अथवा हामीले एम स्क्वायर माइनस वान गर्न सकिन्छ। 16 माइनस अलरेडी एलएसडीमा मैले सिकाइसकेको छु है त। एलएसडीको भिडियो हेर्नु भएको छैन भने गएर चेक it out गरेर आउनु होला, अझ बुझ्नुहुनेछ हजुरहरूले। र एमएससी निकाल्नुको लागि मैले भनिहालेँ SSC divided by M minus one, फेरि एमएसटीको लागि यो सबै मैले एलएसडीमा भनिसकेको छु, त्यसकारण एलएसडी चाहिँ हेर्नु भएको छैन भने हेर्न होला है, म कसै चाहिँ दिन चाहन्छु अथवा म यहाँ पनि भनिदिइरहेको छु। यो भनेको सिम्पली के हो भन्दाखेरि सम अफ the square जुन रहेको छ कलमको भने चाहिँ एसएससी भइहाल्यो, SSC divided by degree of freedom भइहाल्यो, फेरि SSR divided by degree of freedom, SST divided by degree of freedom. यो के पनि केही ठुलो कुरा होइन है त। तर सुरुमा डिग्री अफ फ्रिडम निकाल्नु होला र के को निकाल्नु लागेको छ, जस्तै यहाँ ट्रिटमेन्टको निकाल्नु लागेको छ त्यसलाई फोकस गर्नु होला सुरुमा है त। टोटलको त दुइटै दिएको छैन, अब यो त के गर्ने भन्ने हुन्छ है त। टोटलको सबैभन्दा सुरुमा हजुरले यो एम स्क्वायर माइनस वान गरेर अथवा M minus one into M minus two गरेर हजुरले निकाल्नु होला। अब त्यसपछि यो डिग्री अफ फ्रिडम निक्लिसकेपछि हाम्रो सम अफ the square पनि निक्लिने नै छ है त। सम अफ स्क्वायरको लागि हजुरहरूले यसरी गर्नु होला। अब टोटल सम अफ स्क्वायरको लागि एसएससी प्लस यसरी गर्ने आएर 430 आउनेछ। भनेपछि यसरी चाहिँ हजुरहरूको के आउनेछ भन्दाखेरि एउटा डिग्री अफ फ्रिडम्स पनि आउनेछ, सम अफ the square पनि आउनेछ, मिन सम अफ the square पनि आउनेछ र एफ भ्यालु त इजिली आउनेछ, जुन चाहिँ एलएसडीकोबाट हेरेर पनि गर्न सक्नुहुनेछ है त। That's all for today, signing up.